दर्शकबिन, आज हामी चर्चा गर्न गइरहेका छौँ बिल्कुलै नयाँ अनि फ्रेस चलचित्र तपाईहरुमा आज आउँदै गइरहेको चलचित्र बलिदानको बारेमा सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई दिन गइरहेका छौँ। र यो चलचित्र अब तपाईहरुमा कहिले र कुन मन्थको कति डेटमा नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन हुने भएको छ त सम्पूर्ण जानकारी यही भिडियो अन्तर्गत तपाईलाई दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरु हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, चलचित्र बलिदानको अहिले भने सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा भइरहेको छ र यो चलचित्रको छायाङ्कन पनि अब फाइनल हुनै लागिसकेको छ। चलचित्रको केही दिनमा पोस्टर र टिजर सार्वजनिक गरिने भन्ने कुरा सन्तोष सेनले जानकारी दिएका छन् र यो चलचित्र भने अब तपाईहरुमा छिट्टै नै नेपालको प्रत्येक फिल्म हल सिनेमा प्रदर्शन हुने भएको छ। तपाईहरु यो चलचित्र हेर्नको लागि कतिजना पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर यो पनि जानकारी दिनुहोला। र चलचित्र विराज भट्टको बाह्र गाउँ पछिल्लो समयमा बाह्र गाउँले नेपालको विभिन्न फिल्म हल सिनेमा निकै नै तहल्कै मचाएको थियो भने र अबको चलचित्र बलिदान भने तपाईहरुमा छिटै नै आउने भइसकेको छ। चलचित्र बलिदानको अहिले सुटिङ कार्य भने सम्पन्न भएर लास्ट अन्तिम स्टेप फाइट भने सुटिङ भइरहेको छ र छायाङ्कन पनि अब सिद्धिन लागिसकेको छ। फाइनली यो चलचित्र भने अब तपाईहरुमाझ यही आउँदो चैत अथवा वैशाखको महिनासम्ममा यो चलचित्र प्रदर्शन हुने भन्ने सन्तोष सेनले जानकारी दिएका छन्। यो चलचित्रको पोस्टर अनि टिजर अब केही दिनभित्रै आउने भइसकेको छ। दर्शकबिन, तपाईहरु यो चलचित्र हेर्नको लागि अब तपाईहरुको लामो समयदेखि पर्खेर बसेको चलचित्र बलिदान भने अब तपाईहरुमा छिटै नै आउने भइसकेको छ। दर्शकबिन, आजको लागि यति भन्दै म सुरेन्द्र बसवाल पनि तपाईहरुमा बिदा हुन चाहन्छु। बाँकी जानकारी अर्को भिडियोमा दिनेछु। तबसम्मको लागि।